नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति मन्दिरमा इटहरी 6 निवासी राजकुमार शाहको माताद्वारा विश्रान्तिमा लाग्ने महापुराणका लागि चामल 25 केजी, घिउ 1 केजी, तिल जौ, नरिवल र धूपको साथै भेटी रु 105 रुपियाँ समर्पण गर्नुभएको छ। इटहरी 5 निवासी व्यवसायी राजेश कुमार चौधरीद्वारा शिव महापुराणका लागि 5100 रुपियाँ, भक्तपुर निवासी अन्जु भट्टराईबाट रु 500 रुपियाँ समर्पण गर्नुभएको छ। त्यसैगरी इटहरी 6 लालीगुराँस टोल पुलचोक निवासी राजीव तण्डुकारबाट विगतमा जस्तै यस आश्रममा आश्रित ज्येष्ठ सदस्यहरूको सम्मानमा फलफूल वितरणका साथै आफ्नो राजीव प्लस वर्षा श्रेष्ठको छैटौं विवाह उत्सवको उपलक्ष्यमा उक्त कार्यक्रमका साथै शिव महापुराणको उपलक्ष्यमा नगद रु 11,005 रुपियाँ समर्पण गर्नुभएको छ। साथै धनकुटा 6 निवासी विमला श्रेष्ठ सपरिवारबाट बिहानको भोजन गराउनुको साथै घर निर्माण श्रृङ्गारको सामानको साथै बिस्कुट, चाउचाउ र चकलेट समर्पण गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति पेसाको क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।